दर्शकवृन्द नमस्कार। आज म शुक्र ग्रह कुन भावमा रहँदा के फल दिन्छन् यसबारेमा केही जानकारी दिन उपस्थित भएँ। शुक्र ग्रह कुण्डलीको 12वटा भावमा कुनै पनि भावमा रहँदा भाव अनुसारको फल दिने गर्छन्। दर्शकवृन्द, यो कुण्डलीको लग्न कुण्डलीको प्रथम भाव अर्थात् लग्न यहाँदेखि गन्न सुरु गर्नुपर्ने हुन्छ। प्रथम, द्वितीय, तृतीय, चतुर्थ, पञ्चम, षष्ठम, सप्तम, अष्टम, नवम, दशम, एकादश, द्वादश गरेर 12वटा भावहरू हुन्छन्। 12 भावमा 12वटै भावमा शुक्र ग्रह कुन भावमा रहँदा के फल दिन्छन् त्यो चाहिँ यहाँहरूलाई मैले आज जानकारी दिन उपस्थित भएको छु। साधारणतया कुनै पनि 12वटा कोठामा 12वटा अङ्क हुन्छन्, अर्थात् 12वटा राशि राखिएको हुन्छ। लग्न स्पष्ट गरेपछि 12वटा राशि राखिएको हुन्छ। यहाँ लग्नमा कुनै पनि अङ्क हुन सक्छ स्पष्ट गरेपछि। र ग्रह 9वटा ग्रह 12वटा कोठामा 9वटा ग्रह भरिएका हुन्छन्। कुनैमा डबल, त्रिबल त कुनैमा खाली पनि हुन सक्छन्। र शुक्र ग्रह कुनै पनि भावमा यदि छन् भने तिनले के के फल दिन्छन् त त्यो यहाँहरूलाई मैले आज केही साधारणतया जानकारी दिन उपस्थित भएको छु। शुक्र ग्रह कुन भावमा रहँदा के फल दिन्छन्, ती ग्रहको साथमा अरू कुन ग्रह बसेका छन्, मित्रगृही छन् या उच्चका नीचका के छन्, त्यो फल केही फरक पर्न जान्छ। त्यो हेरेर मात्र फलादेश गर्नुपर्ने हुन्छ। साधारणतया यदि शुक्र ग्रह कुण्डलीको प्रथम भावमा यदि छन् भने, शुक्र ग्रह प्रथम भावमा छन् भने व्यक्ति अलिकता कलाकारी शौकिनवाला हुन्छ, कलाकारी व्यक्ति हुन्छ। कुनै पनि काममा अर्थात् खेलको लागि अथवा कपडा लगाउनमा कुनै पनि कुराको लागि व्यक्ति अलिकता शौकिन रहन्छ, शौकिन व्यक्ति हुन्छ र सुन्दरता उसमा रहन्छ, सुन्दरता त्यो व्यक्तिमा रहन्छ। र यदि लग्नमा शुक्र छन् भने व्यक्तिको चरित्रमा केही कमजोर पनि हुन सक्छ, कमजोरी गराउँछन्। त्यस्तै गरेर यदि शुक्र द्वितीय भावमा छन् भने, साधारणतया फल के दिन्छन् त भन्दा धनवान हुन्छ व्यक्ति, धनी हुन्छ, धनमा राम्रो हुन्छ, सफलता प्राप्त गर्न सक्ने हुन्छ व्यक्ति, धनी र विदेशको यात्रा गर्न सक्ने अर्थात् हवाई यात्रा, हेलिकप्टर यस्तो कुनै पनि यात्रा गर्न सक्ने शुक्रले बनाउँछन्, अर्थात् विदेश लैजान सक्छन् यात्रा, टाढाको यात्रा र अचल सम्पत्ति जोड्न सक्ने उसमा एउटा क्षमता दिन्छन्। अचल सम्पत्ति प्राप्त हुन सक्छ, अर्थात् ज्यादा जोड्न सक्छ। त्यस्तै गरेर यदि शुक्र तृतीय भावमा बसेका छन् भने व्यक्ति पराक्रमी त पराक्रम भाव हो, पराक्रमी बनाउँछ, पराक्रमी बनाउँछ। व्यक्ति न्यायप्रिय रहन्छ, न्यायको तर्फ मात्र ध्यान दिन्छ, न्याय दिलाउने काम गर्छ, अन्यायमा त्यति हात हाल्दैन, अर्थात् अन्यायी हुँदैन, न्यायप्रेमी हुन्छ, न्यायप्रेमी हुन्छ। त्यस्तै गरेर व्यक्ति ज्योतिष सम्बन्धी सिक्ने इच्छा भएको व्यक्ति हुन सक्छ, ज्योतिषी। यदि चतुर्थ भावमा शुक्र बसेका छन्, शुक्र ग्रह यदि चतुर्थ भावमा बसेका छन् भने व्यक्तिले सुख भाव हो, यो आत्माको भाव हो, आमाको भाव हो, र व्यक्तिले जमिनदार, जमिन पनि यहाँबाट चतुर्थ भावबाट हेरिन्छ र शुक्र छन् यदि भने व्यक्तिले भूमिबाट फाइदा प्राप्त गर्छ, अर्थात् भूमि, वाहन भनेको गाडी घोडाहरू, भूमिबाट फाइदा हुन्छ, भूमि फाइदा हुन्छ, घरहरू बनाउँछ। त्यस्तै गरेर गाडी जोड्न सक्छ, गाडीमा राम्रो हुन्छ, प्रगति गर्न सक्छ र व्यक्ति कलाकारी हुन्छ। कलाकार भन्नाले कुनै पनि किसिमको कला रहेको व्यक्ति हुन्छ र व्यक्तिको दृष्टिकोण राम्रो रहन्छ, सबैतर्फ दृष्टि शुभ रहन्छ। त्यस्तै गरेर यदि पञ्चम भावमा यदि शुक्र बसेका छन् भने कुण्डलीको यदि पञ्चम भावमा जो कसैको पनि शुक्र यदि बसेका छन् भने व्यक्तिले पढाइ एकदम राम्रो हुन्छ। पढाइ अनुसारको व्यक्ति एकाउन्टेन्ट हुन सक्छ, एकाउन्टेन्ट हुन सक्छ, ज्योतिष ज्ञान हुन सक्छ। त्यस्तै गरेर ज्योतिषी भनौँ छोटकरीमा, ज्योतिषी हुन सक्छ, ज्ञानी हुन्छ, आय आम्दानी पनि व्यक्तिले राम्रो गर्छ, आय राम्रो रहला। र पञ्चम भावबाट हेर्ने सबै कुराहरू पढाइ, शिक्षा, स्वास्थ्य, शिक्षा मात्र नभएर व्यक्तिको सन्तानको भावमा पनि पाँचौँ भावबाट हेरिन्छ, त्यो पनि सन्तान पनि प्राप्त गर्छ, यसमा केही कमी हुन पाउँदैन, दिँदैन। त्यस्तै गरेर यदि छैटौँ भावमा शुक्र छन् भने रोग, रिपु, ऋणको भाव भनेर भनिन्छ छैटौँ भावलाई। र यो भावमा यदि शुक्र बसेका छन् भने व्यक्ति शत्रुसँग डराउँदैन, अर्थात् शत्रुसँग डराउँदैन। यदि भिडिहाल्यो भने पनि केही नोक्सान हुन सक्छ, डराउने बानी त रहँदैन, तर भिड्यो भने नोक्सान हुन सक्छ। शत्रुसँग नभिड्नु भनेर भनिएको हुन्छ। शत्रुदेखि टाढा रहनु, शत्रुसँग नभिड्ने, शत्रुसँग नभिड्ने। त्यस्तै गरेर व्ययमा दृष्टि हुन्छ बाह्रौँ भावमा, व्यय पनि केही ज्यादा हुन जान्छ, व्यय हुन्छ। यो छैटौँ भाव शुभ भाव भनेर मानिँदैन। र स्त्री जातिको लागि जसको शुक्र यहाँ छन् बढी सम्मान गर्नुपर्ने देखिन्छ, स्त्री जातिलाई मान्नुपर्ने हुन्छ, स्त्री सम्मान गर्नुपर्ने। त्यस्तै गरेर यदि सप्तम भावमा यदि शुक्र बसेका छन् भने, यदि सप्तम भावमा शुक्र बसेका छन् भने व्यक्ति यदि शुक्र एक्लै बसेका छन् भने त्यसलाई शुभ मानिँदैन। यो विवाह भाव हो, दोस्रो विवाह पनि गराउन सक्ने हुन्छन्। कुन राशिसँग बसेका छन्, स्वगृही मित्र, स्वगृही अथवा पाप ग्रहहरूसँगको युक्ति छ या दृष्टि छ, त्यो पनि ख्याल गर्नुपर्ने हुन्छ। यदि यहाँनिर शुक्र एक्लै छन् भने एक्लै शुक्र अशुभ मानिन्छन्। शुक्र यदि सप्तम भावमा छन् भने एक्लो अशुभ, अशुभ। र यदि पाप पीडित भएका छन्, पाप अर्थात् पापी ग्रहहरू जस्तै शनि, शुक्र, शनि, राहु, केतु, मङ्गल यी पाप ग्रहसँग पीडित छन् अथवा दृष्टि परेको छ भने व्यक्तिलाई नोक्सान पुर्याउँछ। पाप पीडित भए नोक्सान। कुनै अरू कुनै ग्रहसँग बसेका छन् भने शुभ मानिन्छन्। त्यस्तो गरेर यदि अष्टम भावमा शुक्र छन्, कुण्डलीको अष्टम भावमा यदि शुक्र बसेका छन् भने व्यक्तिलाई दृष्टि धन भावमा जान्छ त यो अशुभ भाव हो। अष्टम भाव भनेको धनमा समस्या हुन सक्छ, अर्थात् पैसाबाट केही समस्या उसले गुज्रेको, समस्यामा गुज्रेको हुनसक्छ। धनको समस्या भनेर लेखौँ, धनको समस्या हुनसक्छ। त्यस्तो गरेर त्यसलाई केही रोगहरू पनि हुन सक्छन्, जस्तै पिलिया यदि खराब छन् शुक्र भने, पाप ग्रहको दृष्टि पनि छ, अशुभ भएर बसेका छन् भने व्यक्ति गुप्त रोगी पनि हुन सक्छ। गुप्त रोगी पनि हुन सक्छ। त्यस्तै गरेर यदि शुक्र नवम भावमा छन्, धर्मको भाव हो, कर्मको भाव, धर्मको भाव हो, त यो भावमा यदि शुक्र बसेका छन् भने व्यक्ति शुभ भाग्यमानी मानिन्छ, शुभ नै मानिन्छ। पिताको लागि पनि शुभ रहला, पिता सुखी होलान् र कुनै पनि कार्यमा लाभ मिल्नेछ। सर्व कार्यमा सफल र सुख मिल्नेछ। त्यस्तै गरेर यदि दशम भावमा शुक्र छन् भने, यदि दशममा शुक्र बसेका छन् भने दर्शकवृन्द माफ गर्नुहोला, यदि नवम भावमा शुक्र बसेका छन् भने पिता सुखी होइन कि भाग्य वृद्धि हुनेछ। भाग्य वृद्धि हुनेछ। र यदि दशम भावमा यदि शुक्र बसेका छन् भने दशम भाव पिताको लागि हेरिन्छ र दशम भावमा यदि शुक्र बसेका छन् भने शुभ नै मानिन्छ। पिता सुखी भनेर दशौं भावमा पिताको बारेमा पनि हेरिन्छ। शुक्र छन् भने शुभ नै गर्नेछ र कुनै पनि कार्यमा लाभदायक रहला। त्यस्तै गरेर यदि 11औं भावमा यदि शुक्र बसेका छन् भने, यदि 11औं भावमा शुक्र छन् भने व्यक्तिमा यो आय भाव भनेर भनिन्छ र 12औं भाव बिहेको हो। आय भावमा शुक्र छन् भने आय राम्रो, आय आम्दानी राम्रो रहला, आय राम्रो हुनेछ। त्यस्तै गरेर दृष्टि सन्तान भावमा पर्ने हुनाले सातौं दृष्टि सन्तान हुनेछन् त कन्याको उत्पत्ति अर्थात् कन्या दिनेछन्, कन्या सन्तान दिनेछन्। यदि 12औं भावमा शुक्र छन् भने यदि बाह्रौं भावमा शुक्र छन् भने परम सौभाग्यशाली नै मानिन्छ। त्यति नराम्रो मानिँदैन, राम्रै मानिन्छ। आफ्नै बलले, आफ्नै तागतले जीवनमा उसले उन्नति प्रगति गर्नेछ र जीवन सुधार्नेछ। त आफ्नो पराक्रमले जीवन सुधार्नेछ, जीवन सुधार। यसरी शुक्र ग्रह यदि यसरी नै 12 भावमा शुक्र ग्रह छन् भने व्यक्तिलाई कुन भावका शुक्रले के फाइदा दिन्छन् त भनेर यसरी फलादेश गर्न सकिन्छ। दर्शक, यदि तपाईँ कसैको पनि शुक्र यी मैले बताएका कुनै पनि भावमा छन् भने यसरी नै हेर्नुहोला। यसमा शुक्र शुभ छन् अशुभ छन् त्यो पनि पत्ता लगाउनु पर्ने हुन्छ। शुभ भावमा छन् अशुभ भावमा छन् त्यो पनि पत्ता लगाउनु पर्ने हुन्छ। ग्रह सँगको कुन ग्रहसँगको युति छ या छैन र उच्च नीच के छन् त्यो पनि पत्ता लगाएर त्यही किसिमले फलादेश गर्नुपर्ने हुन्छ। शुक्रको साधारणतया यी कुराहरू ध्यान दिनुपर्ने हुन्छ। हस्त दर्शकवृन्द, आउँदो भिडियोमा अन्य केही नयाँ जानकारी लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा चाहन्छु। हस्त नमस्कार।